नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 92। सेनासहित त्यो दिन राति त्यहाँ बास बसी तथा भरद्वाजको अतिथि सत्कार ग्रहण गरेर भरत रामचन्द्र कहाँ जाने अभिप्रायले मुनि मेरा आए। पुरुष सिंह भरतलाई हात जोडेर आएको देखि मुनि होम सिद्ध्याएर उनलाई भन्न लागे, आजको रात मेरो आश्रममा सुखपूर्वकता बित्यो। हे पापरहित भरत, तिम्रा मानिस मेरो अतिथि सत्कारले तृप्त भए कि भएनन् सो त मलाई भन। आफूसित कुरा गर्न भनी आश्रमबाट बाहिर आएका महातेजस्वी मुनिलाई हात जोडी भरत प्रणाम गरेर भन्न लागे, हे भगवान, आफ्नो समस्त फौज तथा हात्ती घोडा आदि गरिएका वाहनसहित मैले रात सुखसँग बिताएँ। महातपोबल सम्पन्न तपाईँले मलाई सेनासहित राम्रै गरी तृप्त गराउनुभयो। नोकर चाकर लगायत हामी सबैले सुखसँग बास बसेर रात बितायौँ। राम्रो भोजन गर्यौँ, बस्ने उत्तम ठाउँ भेट्टायौँ। बाटाको हिँडाइले हामीलाई लागेको थकाइ दूर भइगयो। ऋषि श्रेष्ठ भगवान दाजुका जान लागेको म माथि तपाईँले विशेष कृपा दृष्टि दिनुपर्दछ भन्ने मेरो निवेदन छ। हे धर्मज्ञ, मलाई बताउनुहोस्, ती धर्मात्माको आश्रम जाने बाटो कुन हो र त्यो आश्रम यहाँबाट कति टाढा छ? दाजुको दर्शनलाई उत्कण्ठित भएका भरतले यसरी सोधेपछि महातेजस्वी महातपस्वी भरद्वाज उनलाई भन्न लागे, हे भरत, यहाँबाट 3.5 योजनको दूरीमा निर्जन वनमा चित्रकूट नामको पर्वत छ। त्यहाँ अनेक रमणीय पानीका झरना तथा वन छन्। यस पर्वतको उत्तरतिरमा दुवैतिरमा फुले फलेका रुखहरूले बेरिएकी र जताततै फुल फुलेको जङ्गलले गर्दा रमणीय भएकी मन्दाकिनी नदी बगेकी छन्। यस नदीको पारिपट्टि चित्रकूट पर्वत छ। त्यहाँ पूर्णकुटी अवश्य तिमी राम र लक्ष्मण बसेको देख्नेछौ। हे सेनापते, यमुना नदी दाहिने किनारबाट केही टाढा गएपछि एउटा देब्रेपट्टि र अर्को दाहिने गएको तिमी छोटा बाटा भेट्नेछौ। दाहिनेपट्टि बाटोबाट आफ्नो फौज लिएर गए। हे महाभाग, यस प्रकारसँग गएपछि तिमी रामचन्द्रलाई भेट्नेछौ। अब यहाँबाट हिँड्नुपर्ने भयो भन्ने सुनेर राजा दशरथका रानीहरू कहिले पनि पैदल नहिँडेका भए तापनि आफ्ना आफ्ना सवारी छाडेर ऋषिलाई चारैतिर घेरेर खडा भए। थरथर कामिरहेकी दुब्ली र दुखित अवस्थामा परेकी कौशल्याले देवी सुमित्राको साथमा गई आफ्ना दुवै हातले मुनिको चरणमा समातिन्। अभिलाषा पुरा हुन नपाएकी, संसारमा जताततै निन्दित भएकी कैकेयीले लाज मान्दै त्यहाँ आएर भगवान महामुनिको चरणमा समाती उनको प्रदक्षिणा गरिन्। प्रदक्षिणा गरिसकेपछि मनमा दुखित भई भरतको नगिच गई उभिइन्। यसपछि महामुनि भरद्वाजले भरतलाई सोधे, हे भरत, म तिम्रा आमाहरूको विशेष पहिचान जान्न चाहन्छु। भरद्वाजले यसो भनेपछि बोल्नमा सिपालु भरत हात जोडेर भन्न लागे, शोक र खाना छोडेकोले दुब्लाएकी मनमा दुखित भएकी देवी समान देखिने मेरी पिताकी मुख्य महारानी यिनी कौशल्या हुन्। जसरी अदितिले प्रजापतिलाई जन्माइथिन्, यसै गरी यिनले पनि सिंहजय पराक्रम साथ हिँड्ने रामचन्द्रलाई जन्माएकी हुन्। यिनको देब्रेपट्टि मनमा खिन्न र दिगदार भई जो उभिएकी छन् तिनी राजाकी माइली महारानी सुमित्रा हुन्। वनमा फल नभएको कणिका रुखको हाँगो जस्तै यिनी देखिएकी छन्। सत्य पराक्रम वीर र देवता जस्ता लक्ष्मण र शत्रुघ्न दुवै यिनका छोरा हुन्, जसले गर्दा पुरुष सिंह दुवै राम र लक्ष्मणले ज्यानको डर हुने दण्डक वनमा जानु पर्यो र राजा दशरथले पुत्र वियोगको दुःखले स्वर्ग जानु पर्यो। यी रिसाही बुद्धि नभएकी घमण्डी लोग्नेको प्यारी छु भन्ने विचार गर्ने धनकी लोभिनी अनार्य नीच भइकन पनि आफूलाई आर्य सम्झने निष्ठुरी पाप गर्न तत्पर हुने कैकेयीलाई तपाईँ मेरी आमा सम्झनुहोस्।
यिनले गर्दा मेरा उप यस्तो कष्ट आइपरेको छ। यसो भन्दा भन्दै नरश्रेष्ठ भरतको घाँटी बसेर बोली लरबरिन थाल्यो। हात्ती झैँ लामो सास फेर्न लागे र रिसले आँखा राता राता भए। भरतले यसरी भनिसकेपछि महाबुद्धिमान महर्षि भरद्वाज उनलाई मतलबले भरिएको कुरा भन्न लागे। हे भरत, तिमी कैकेयीलाई दोष नलगाऊ। रामचन्द्रको वनवासको अन्तिम परिणाम बडो सुख दिने हुनेछ। रामचन्द्र वन जानाले देवता, दानव र आत्मज्ञानी ऋषिहरूको कल्याणै हुनेछ। रामचन्द्रको ठेगाना थाहा पाएर भरतले ऋषिलाई प्रणाम गरी प्रदक्षिणा गरेर उनीसित विदा भई आफ्नो फौजलाई प्रस्थान गर्ने आज्ञा दिए। भरतको आज्ञा सुनेपछि अनेक मानिस सुनको कालीगरी भएका स्वर्गीय रथमा घोडा जोतेर तिनमा सवार भई हिँड्न थाले। कोही हामीमा, कोही पताका भएको सुनको सिक्रीले कसिएको वर्षाकालको मेघ समान गर्जने हात्तीमा सवार भई हिँड्न लागे। ठुला साना किसिम किसिमका धेरै मोल पर्ने सवारीहरू रवाना भए र पैदल सिपाहीहरू हिँडेर नै गए। कौशल्या आदि रानीहरू उत्तम उत्तम रथमा सवार भई रामको दर्शनको इच्छाले मनमा प्रसन्न भई जान लागे। भरत तरुण सूर्य चन्द्र समान तेजिलो रथमा आज्ञा लिएर सवार भएर आफ्ना परिवारलाई साथमा लिई हिँडे। हात्ती घोडा साथमा भएको यो महासेना दक्षिण दिशामा झाकेको उठेको बादल जस्तो भई अगाडि बढ्न थाल्यो। पशुपक्षीयुक्त भएको वनलाई पार गर्दै गङ्गाको पश्चिम तीरपट्टिका पर्वत र नदीहरूका बीच बीचमा यो फौज हिँड्यो। सेनामा जो हात्ती घोडा थिए ती सबै बडा प्रसन्न थिए। पशुपक्षीलाई तर्साउँदै ठुला ठुला जङ्गलको बीचबाट जान लागेको भरतको यो फौजको बडो शोभा देखियो।